दर्शकबिन नमस्कार। यतिखेर हामी गोर्खा दरबारमा छौँ। विशेष गरी रोड महोत्सव लगाइरहेको छ। आज रोड महोत्सवको 9औं दिनमा छौँ। यहाँ पूजापाठका भाँडाहरू भक्तजनहरूले माझिरहनु भएको छ। विशेष गरी तपाईँ पनि अब रोड महोत्सव सकिन लागिसक्यो, छिटो छिटो आउनु होला। आज 9 दिन बितिसक्यो, अब बाँकी कति दिन?
अब दुई दिन
अब 2 दिन मात्र बाँकी छ। कस्तो भयो यसपालिको रोड महोत्सव?
एकदमै ऊर्जावान, एकदमै दिव्य भइरहेको छ। हजुर, हामी सम्पूर्ण कार्यकर्ताहरू विभिन्न आश्रमबाट, नेपालभरिको आश्रमबाट आएर आफूले जानेको, आफूले छुट्याएको क्षेत्रमा गुरु कार्य गरेर त्यो कार्यक्रमलाई भव्य एवं दिव्य बनाइरहेका छौँ। सद्गुरुदेवहरूको असीम कृपा आशीर्वादले कार्यक्रम दिव्य भव्य भइरहेको छ। हामी सबैलाई कृपा आशीर्वाद प्राप्त भइरहेको छ।
र हजुर, विशेष गरी पहिला जस्तो त्यति भजन कीर्तनहरू अलिक कम भएको, बाहिरबाट नआएकै जस्तो हाम्रो महसुसमा लाग्यो, किन आज हामी 9 दिनमा प्रवेश गरेर हिजो अस्तिका दिनहरूमा कि तर धेरै भजन कीर्तनहरूले चाहिँ हामी चाहिँ यसपालि गइएन भन्ने गुनासो थियो, के हो त्यसको लागि?
त्यसो अब उहाँहरूको आफ्नो आफ्नै समस्या भएर पनि होला सायद। अहिले अब पानी पनि अलि बढी परेको छ बाटोघाटो, त्यो कारणले गर्दा पनि नआउनु भएको होला, व्यस्तताको कारणले पनि नआउनु भएको होला सायद।
जस पहिलाभन्दा भजन कीर्तन अलिक कमै हो आज यसपालि।
तर त्यही पनि धेरै कम त होइन, लगभग पहिला जो सुरु सुरुको जस्तो भन्दा अलि चाहिँ कमै हो, नत्र सबै राम्रै छ।
हजुर, पर्सि सकिन्छ।
हजुर, अब पछि सकिन्छ। हजुर, सम्पूर्णलाई यस दिव्य स्थली गोर्खाको गोर्खा दरबारमा आएर हामीले प्रत्येक वर्षको वैशाख पूर्णिमादेखि सुरु गरेर यस रोड कार्यक्रम 22औं वर्षदेखि यो सम्पन्न गर्दै आइरहेका छौँ। अब हामी 23 वर्षको पनि यही कार्यक्रमको समापनसँगै 23 वर्षको घोषणा पनि गर्नेछौँ। अब सबैजनालाई अहिलेसम्म थाहा पाउनु भएको छैन भने पनि अब थाहा पाएर यस कार्यक्रममा आउनको लागि सद्गुरुदेवहरूको श्री श्री महायोगी गुरु गोरखनाथको दिव्य कृपा आशीर्वाद प्राप्त गर्न र उहाँको प्रिय रोटी खाना रोटलाई पनि यहाँले चिन्न र जान्नको लागि यस कार्यक्रममा आउनको लागि हामी सम्पूर्णलाई आमन्त्रण गर्दछौँ। जय गुरुदेव।
यतिखेर हामी गोर्खाको प्रसिद्ध ठाउँ गोरखकाली मन्दिरमा छौँ। विशेष गरी यहाँ रोड महोत्सवको 9औं दिनमा छौँ र यसको बारेमा चाहिँ हामी गुरुसँग नै सोच्छौँ। विशेष गरी अहिले 1.25 लाख रोडको 22औं रोड महोत्सवको बारेमा चाहिँ आज हामी तपाईँमा भिडियो लिएर आएछौँ।
जय गुरुदेव। म रामजी आर्याल, सिद्धाश्रम शक्ति केन्द्रको संयोजक। जय गुरुदेव। सिद्धाश्रम शक्ति केन्द्रले गुरु गोरखनाथ गोरखकाली मातालाई खुसी बनाउनको लागि निरन्तर रूपमा आजभन्दा 22 वर्ष अगाडिदेखि निरन्तर रूपमा 1.25 लाख रोट महोत्सव कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। गुरु गोरखनाथ यस धरतीमा वैशाखी पूर्णिमाको दिनमा यस दिव्यतम गुफाबाट उहाँ प्रकट हुनुभएको थियो र गुरु गोरखनाथ प्रकट हुनुभएको यो वैशाखी पूर्णिमालाई उहाँको प्रकट दिवसको रूपमा मनाउने प्रथा र चलन रहँदै आएको छ र त्यही दिनलाई मध्यनजर राखेर यसपालि यो वैशाखी पूर्णिमा वैशाख 29 गते परेको थियो र त्यही वैशाख 29 गते गोर्खाको बजारबाट 108 कन्या, उहाँको गुरु गोरखनाथको रथ अनि शोभायात्रा हामीले निकालेका थियौँ। यहाँको स्थानीय सम्पूर्ण सङ्घ संस्थाहरू, प्रहरी, सेना लगायत अब सब साधक साधिका भक्तजनहरूका साथ 22औं 1.25 लाख रोट कार्यक्रम 29 गतेदेखि सुरुवात भयो र विधिवत रूपमा यहाँ विभिन्न पूजाआजाहरू सम्पन्न गरेर सुरु भएको 22औं 1.25 लाख रोट महोत्सवको आज हामी 9 दिनसम्म आइपुग्दा अब हामीले 1.25 लाख रोटको जुन लक्ष्य लिएका थियौँ त्यो पनि पुरा भइसकेको छ र यो 11 दिनसम्म यो 1.25 लाख रोट यहाँ चढाइने गरिन्छ। गुरु गोरखनाथलाई शिवको प्रमुख अवतारको रूपमा मान्ने गरिन्छ र उहाँलाई एकादश रुद्रको स्वरूप पनि मानिन्छ। त्यसैले पनि यो 11 दिनसम्म रोट चढाउने एउटा प्रचलन पनि रहँदै आएको छ र गुरु गोरखनाथलाई मनपर्ने एउटा प्रिय वस्तुको रूपमा रोटलाई लिने गरिन्छ। यो रोट चामलको पिठोबाट र विभिन्न 32 थरीका मरमसलाहरू, ल्वाङ, सुकमेल, अलैँची, विभिन्न मरमसलाहरू मिसाएर यो रोट बनाउने चलन छ र यो रोटलाई अब विशेष विधि विधान अनुसार पकाइन्छ र पकाइसकेको रोटलाई फेरि नाथ परम्परा अनुसार विशेष पूजा गरेर गुरु गोरखनाथलाई चढाउने गरिन्छ र त्यही चढाइसकेको रोट फेरि प्रसादको रूपमा आउने सम्पूर्ण भक्तजनहरूलाई वितरण गरिन्छ। गुरु गोरखनाथलाई खुसी बनाउनको लागि, उहाँको कृपा आशीर्वाद प्राप्त गर्नको लागि, गोरक्ष शक्ति जागरण गर्नको लागि, एउटा आध्यात्मिक समाज निर्माणको लागि, आध्यात्मिक शान्ति होस्, विश्वको कल्याण होस् भन्नका लागि यस्तो दिव्यतम रोट महोत्सवको आयोजना भइरहेको छ। र अझै पनि हामीसँग 2 दिन बाँकी छ र अन्य भक्तजनहरूलाई पनि यस 1.25 लाख रोट कार्यक्रममा आएर प्रसाद ग्रहण गर्न र गुरु गोरखनाथ गोरखकालीको दिव्य कृपा आशीर्वाद प्राप्त गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय गुरुदेव।
र पहिला जस्तो जुन भजन कीर्तनहरू चाहिँ कम भएको जस्तो लाग्यो, के भन्नुहुन्छ त्यसमा लागि चाहिँ?
होइन, भजन कीर्तनहरू त भइरहेकै छ, अखण्ड रूपमा भइरहेछ। अब गोर्खामा अब यो लाइन जाने भएर अलिकता हामीलाई टेक्निकली चाहिँ समस्या परिरहेछ, होइन भने अखण्ड रूपमा भजन कीर्तनहरू भइरहेछन्, बिहानदेखि हवनहरू भइरहेछन्, पूजनहरू, यो सबै नियमित प्रक्रियाहरू सबै भइरहेको छन्। आउने भक्तजनहरूको पनि अब हिजो अस्ति त धेरै ठुलो सङ्ख्यामा उपस्थिति पनि थियो, आज पनि राम्रै उपस्थिति छ र आशा गरौँ अब यो रोटले महोत्सव
र विशेष गरी पहिलादेखि चाहिँ टाढा टाढादेखि भजन टोलीहरू आउनुहुन्थ्यो, यसपालि चाहिँ त्यति नआयो कि भन्ने गुनासो पनि छ।
एउटा टोली त आउनुभयो, अरूको अब विविध टेक्निकल कारणले उहाँहरूको आउन पाउनु भएन, तर स्थानीय भजन टोलीले पनि आएर खैँजडी भजन प्रस्तुत गरेर एउटा रौनकै एउटा होइन सब भक्तजनहरूमा एउटा राम्रो रौनक चाहिँ आएको थियो। र हामीले अब आउँदो वर्षहरूमा अझै यसलाई विस्तृत रूपमा र एउटा चुट्का भजन प्रतियोगिताकै रूपमा लैजाने कि भनेर हामीले सोच बनाएका छौँ। यो रोट महोत्सवसँगै हाम्रो धर्म संस्कृति र हाम्रो अब यो लोक भजन सबैलाई पनि एउटा समेट्न पाइयोस्, यसको पनि जगेर्ना होस् भनेर हामीले अब भविष्य होइन आगामी वर्षमा चाहिँ सोच चाहिँ बनाएका छौँ।
हस्, धन्यवाद। एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।